भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे। हामी लडाकु जनसेना, घाइते, अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपी ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादीका साथीहरूले भन्नुपर्ने स्थिति आयो। आज शहीद र घाइते परिवारले भोलि सुशीला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ केपी ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर लुसिफरहरूले मेनुपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपी ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर शहीद र घाइते परिवारले भन्नेछन्। यो दिन आउनेछ। यो कुरा म तपाईहरुलाई राख्न चाहन्छु। तेस्रो कुरा, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन जल्यो, अख्तियार जल्यो, अदालतका जहाँ जहाँ फौजदारी फाइलहरू थिए ती सबै जले, जहाँ जहाँ रवि लामिछाने लगायतका भ्रष्टाचारका फाइल थिए ती जले। किन जल्यो? किन जल्यो भने प्रहरीको मनोबल थिएन, सेनाको मनोबल थिएन, अथवा उनले जोगाउन चाहेन। अनि नेकपा एमाले पनि यो खालको भोलिन्टियर सङ्गठन हामीले बनाएका थिएनौँ। विगतमा हामीले युथ फोर्स बनायौँ, विगतमा हामीले पिपल भोलिन्टियर्स बनायौँ, तर अहिले हामीले बनाएको युवा सङ्घ अनेरा सब्यु, अनेमा सङ्घ, भूपू सैनिक प्रहरी सङ्गठन, उनीहरूले राजनीतिक एजेन्डामा काम गरे, उनीहरूले आफ्नो सामुदायिक र पेसागत हितको पक्षमा काम गरे, उनीहरूले स्वयंसेवकीय हिसाबले काम गर्ने दायित्व उनीहरूसँग थिएन, त्यो कर्तव्य र अधिकार उनीहरूसँग थिएन। त्यही भएर सिंहदरबार जलेको हामीले टुलु टुलु हेऱ्यौँ, उद्योग प्रतिष्ठान जलेको टुलु टुलु हेऱ्यौँ।